नेपाली नागरिकलाई मात्र प्राप्त हुने मौलिक हकहरू 17वटा रहेका छन्। अब यो चाहिँ नेपाली नागरिकलाई मात्र प्राप्त हुने हकहरू चाहिँ तपाईँको मेन गरेर सेकेन्ड पेपरमा खरिदार तथा नासु र सेक्सन अफिसर जस्ता सेकेन्ड पेपरमा सोध्दै आइरहेको पाइन्छ। त्यसैले हामीले कसरी याद गर्ने भन्ने 17वटा रहेका छन्। हामीले पहिला 4 4 4 4 वटा गरेर सूत्र बनाउँछौँ र लास्टमा एउटा बच्छ 17, टोटल चाहिँ 17वटा हुन्छन्। ओके, अब कसरी याद गर्ने भन्ने कुरा म सुनाउँछु। अब पहिला फर्स्ट चारवटा भनेको फर्स्ट चारवटा भनेको तपाईँको सो सो स स सु गरेर याद गर्ने। सोबाट स्वतन्त्रको हक, स्वतन्त्रताको हक। त्यसपछि अब सबाट आयो समानताको, समानताको हक, समानताको हक। अब सबाट आयो सम्पत्तिको हक, सम्पत्तिको हक। अब सुबाट आयो सूचनाको हक, सूचनाको हक। अब सो सी रो, सो सी रो स्र। सोबाट स्वच्छ वातावरणको, स्वच्छ वातावरणको, स्वच्छ वातावरणको हक। सीबाट शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। रोबाट रोजगार सम्बन्धी हक, रोजगारीको हक, रोजगारीको हक। श्र भनेको श्रमको हक, श्रमको हक। अब त्यसपछि आयो सो खा आ बा। सोबाट स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक, स्वास्थ्य सम्बन्धी हक। खाबाट आयो खाद्य, खाद्य सम्बन्धी, खाद्य सम्बन्धी हक। आबाट आयो आवास, आवासको हक। बाबाट आयो बालबालिकाको, बाल बालिकाको हक। अब आयो सो खा खा आ बा। अब आउँछ द जे सा सा, द जे सा सा। दबाट दलितको हक, जेबाट ज्येष्ठ नागरिकको गरिबको हक, साबाट सामाजिक न्यायको हक, सामाजिक न्यायको हक। साबाट आयो सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक। अनि आयो दे, लास्टमा 17मा दे। दे भनेको देश निकाला, देश निकाला विरुद्धको हक, विरुद्धको हक। यसरी हामीले नेपाली नागरिकलाई मात्र प्राप्त हुने हकहरू 17वटा रहेका छन्। यसरी याद गर्न सक्छौँ। Please like, comment and subscribe गरिदिनु होला मन परेमा। धन्यवाद।